कोरिया भाषा सिक्नुहुने सबैको लागि खुसीको खबर आएको छ। खुसीको खबर के रहेको छ भने 2025 को लागि नयाँ परीक्षाको लागि अब छिटै नै फर्म खुल्दैछ। यो भिडियोमा कहिलेदेखि खुल्दैछ र कतिजना कामदारहरूको कोटा माग गरिएको छ त त्यसको बारेमा जानकारी दिनेछु। यो वर्ष कोरियाले कृषि र उद्योग क्षेत्रको लागि 5300 जना कामदारको कोटा निर्धारण गरेको छ, जसमध्ये कृषि क्षेत्रमा 3500 जना र त्यसैगरी उद्योग क्षेत्रमा 1800 जनाको कोटा खुल्ला गरिनेछ। र एकजना व्यक्तिले एउटा सेक्टरमा यानि कि एउटा क्षेत्रमा मात्रै फर्म भर्न पाउनेछ। अब तपाईहरुले एग्रिकल्चरमा भर्नुभयो भने अर्को उद्योगको लागि भर्न पाउनु हुँदैन र त्यसैगरी म्यानुफ्याक्चरको लागि भर्नुभयो भने कृषिको लागि भर्न पाउनु हुँदैन। र परीक्षाको आवेदन फारम भने 2082 साउन 26 गतेदेखि 31 गतेसम्म तोकिएको छ र यो अवधिभरिमा चाहिँ फर्म खुल्नेछ। र परीक्षा तालिका भने जब फर्म खुलेर बन्द भइसक्छ त्यसपछि निर्धारण गरिने भनेर शाखाले जनाएको छ। सो फर्म खुलेपछि फर्महरू कसरी भर्ने त्यसको बारेमा पनि जानकारी दिनेछु। सो त्यो अपडेटहरू एकदम फास्ट पाउनको लागि, आउँदो अपडेटहरू पाउनको लागि भने हामीलाई सब्सक्राइब गरेर राख्नुहोला।